न्युज ग्यालरी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। म छु डिबी बुढाथोकी। दर्शकवृन्द, चीनदेखि उद्धार गरेर लिएका 175 जना नेपालीहरूबाट कोरोना भाइरस सम्बन्धी केही गलत म्यासेजहरूले गर्दा हामी यतिखेर भक्तपुरको खरिपाटीमा छौँ। वास्तवमा भएको के हो त? साँच्चै कोरोना भाइरसै आएको हो भन्ने कुराहरूमा र ती कोरोना भाइरसकै डर त्रासले गर्दा स्थानीयवासीहरू सबै घर खाली नै गरेर हिँडेका हुन् त भन्ने कुरामा चाहिँ हामी न्युज रिपोर्ट गर्न आएका छौँ। दर्शकवृन्द, हामीले यसै समसामयिक विषयमा रहेर भक्तपुर जिल्लाका सिडिओ साहबसँग हामीले कुरा गरेका छौँ र उहाँ के भन्नुहुन्छ हेरौँ।
म हुमकला पाण्डे, प्रमुख जिल्ला अधिकारी, भक्तपुर।
यो यहाँ चाहिँ कोरोना भाइरस लागेको पनि भन्न नमिल्ने, आशंका पनि गर्न नमिल्ने भएको छ र बाहिर त्रसित कस्तो तरिकाले भएको छ भने कोरोना भाइरस लागिसकेका व्यक्तिहरूलाई त्यहाँ राखिएको छ। अब हामीलाई पनि सरछ, हामी पनि अकालमै ज्यान गुमाउनु पर्ने हो कि भनेर बाहिरका त्रसित भएर भागेको स्थिति जस्तै देखिएको छ। यसलाई कसरी सहजीकरण गरिरहनु भएको छ?
त्यो त्रसित वातावरण देखिएको छैन। हामी स्थानीय तहसँग पूर्ण समर्थन सम्पर्कमा छौँ र हामी स्थानीय तहसँग भिजिट पनि गरेका छौँ। त्यहाँ नजिकका टोल टोलका गाउँहरूमा हामीले भिजिट गरेका छौँ। उहाँहरू आफ्नो काम कारबाहीको सिलसिलामा घरबाट बाहिर निस्किनु भयो होला, तर यो कोरोना भाइरसबाट त्रसित भएर निस्किनु भएको होइन र यहाँ राखिएका विद्यार्थीहरू पूर्ण रूपमा स्वस्थ विद्यार्थीहरू राखिएको, उनीहरूलाई कुनै पनि शङ्का, हजुरले आशंका भन्नुभयो, आशंका शङ्का केही पनि छैन, पूर्ण एकदम स्वस्थ हुनुहुन्छ। भित्र आनन्दले बसिराख्नु भएको छ, मनोरञ्जन गरिराख्नु भएको छ, खुला स्वतन्त्र वातावरण छ भित्र र त्यस्तो डराउनु पर्ने आवश्यकता देखिँदैन। र यहाँ गाउँमा पनि त्यो हजुरले भने जस्तो त्यो वातावरण छैन। हेल्थ डेस्क पनि राखिएको छ, त्यहाँ आएर चेक जाँच पनि गरिराख्नु भएको छ। स्थानीय तहका पदाधिकारीहरू, राजनीतिक दलका प्रतिनिधिहरू ज्यूहरूसँग पनि हामीले भेटघाट गरेका छौँ। उहाँहरूको प्रतिक्रिया पनि अत्यन्त सकारात्मक छ। सरकारले गरेको निर्णयमा हाम्रो पूर्ण समर्थन, सहयोग र साथ छ भनिराख्नु भएको हुनाले हजुरले भने जस्तो मिडियामा आए जस्तो त्यो वातावरण स्थानीय तहमा देखिँदैन।
यहाँभित्र जति पनि उद्धार गरेर लिइएको छ 175 जना, तीहरूले सरकारले गरेको यो कदमप्रति अनि भित्र जुन उनीहरू बसेको अवस्थामा कस्तो फिलिङ्स गरिरहेका?
हजुर, भोलिन्टियरसँग भर्खर मैले कुरा गरेँ, हजुरहरूको प्रतिक्रिया के छ, अवस्था के छ भनेर उहाँहरूसँग जानकारी लिँदा अत्यन्त सकारात्मक, उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ। सरकारले हामीले सोचेभन्दा धेरै राम्रो गरेको छ। वैज्ञानिक तरिकाले, सिस्टमेटिक तरिकाले हामीलाई खानादेखि बस्नदेखि सुत्ने उठ्ने सम्पूर्ण समय व्यवस्थापन गरेको छ। खानामा पनि कुनै कम्प्लेन छैन। यसको लागि हजुरहरूलाई धेरै धन्यवाद छ। सँगसँगै उहाँहरूले त स्थानीय तहले हामीलाई, स्थानीय जनताहरूले सहयोग गरेकोमा म हजुर मार्फत चाहिँ धन्यवाद दिन चाहन्छु समेत भन्नुभएको छ। र यसको लागि उहाँहरूले चाहिँ नेपाल सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई उद्धार गरेर ल्यायो, ल्याएर राखिसकेपछि पनि हामीले सोचेभन्दा धेरै राम्रो, यहाँ चाहिने सम्पूर्ण सामग्रीहरू, खानपानको व्यवस्थापन सम्पूर्ण राम्रो र सिस्टमेटिक तरिकाले गरिएको हुनाले यसको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै गरेर हामी यहाँ बस्ने पिरियडमा बसेर हामी स्वस्थ भएर यहाँबाट निस्किन चाहन्छौँ। हजुरहरूले अहिलेसम्म गरेको पिरियडको लागि धेरै धेरै धन्यवाद छ भनिराख्नु भएको हुनाले कुनै पनि समस्या छैन। र अर्को विषय सँगसँगै उहाँहरूलाई चाहिँ कुनै आवश्यकता परेका चिज वस्तुहरू छन्, उहाँहरूलाई कुनै कम्प्लेन छ भने पनि हामी तुरुन्त उहाँहरूले भनिहाल्नुहुन्छ। कम्युनिकेसनमा हामी छौँ अनि त्यसको रेस्पोन्स चाहिँ तुरुन्त गरिराखेको अवस्था हुनाले कुनै समस्या छैन।
यो स्थानीयवासीहरूलाई कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू के गर्नुभएको छ?
हामीले जनचेतना यहाँ ल्याउनुभन्दा अगाडि पनि हामीले स्थानीय तहसँग बसेर छलफल गरेका थियौँ। डाक्टरहरू सहितको टिम आएर चाँगुनारायण नगरपालिकामा बसेर छलफल पनि गऱ्यौँ। सँगसँगै यहीँ हाम्रो विद्युत प्राधिकरणको भवनमा स्थानीयहरूलाई राखेर उहाँहरूलाई चाहिँ काउन्सिलिङ पनि गऱ्यौँ। र सँगसँगै अहिले हेल्थ डेस्क राखिएको छ। हेल्थ डेस्कमा पनि उहाँहरूलाई डराउनु पर्दैन भनेर काउन्सिलिङ गरिराखेका छौँ। सँगसँगै अहिले पनि हामीहरू सुरक्षा निकायका प्रतिनिधिहरू पनि गाउँ गाउँमा, टोल टोलमा, घर घरमा गएर तपाईँहरू डराउनु पर्दैन भनिराखेका छौँ। हामी आजै पनि काउन्सिलिङ गर्न जाँदैछौँ।
त्यसै गरी चीनदेखि उद्धार गरेर लिएर आइएका नेपालीहरूका लागि स्वास्थ्य शिविरमा खटिएका स्वास्थ्य कर्मीहरूसँग पनि हामी छोटो संवाद गर्न गइरहेका छौँ। हेर्नुहोस्।
होइन, कस्तो सुन्ने छ भने बाहिर हेडलाइन पनि आइरहेको छन् क्या न्युजका, एकदम त्रसित छन् जनताहरू, होइन, घर छोडेर गए पनि भन्ने गरिरहेका न्युजहरू तपाईँले पनि देख्नुभयो होला।
घर छोडेर गए भन्ने।
तपाईँहरू त निरन्तर बस्नु भएको छ, केही जानकारी गराउनुहोस् न, के छ यहाँको अवस्था? तपाईँ त यहाँलाई त एउटा स्वास्थ्यकर्मी भएर जानुभयो, केही जानकारी होला।
अवश्य पनि तपाईँले भने जस्तै यहाँ हामी पनि जुन हिजो विद्यार्थी बिहान ल्याइयो, ल्याइसके पछाडि हामी यहाँ चाहिँ रेड क्रसको टोली चाहिँ यो सहायता केन्द्र स्थापनाको लागि आयो। त्यो हेर्दाखेरि मान्छेहरू एकदमै त्रसित भएको अवस्था देखियो। अनि तत्कालै हामीले स्वास्थ्य मन्त्रालयसँग चाहिँ समन्वय गरेर चाहिँ यहाँको जुन समुदायमा चाहिँ त्रसितको भावना देखिरहेको छ, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी यसलाई चाहिँ सजिलो पार्ने भन्नका निमित्त हामीले चाहिँ यहीँ भक्तपुरकै वरिपरिकै यही ठाउँकै चाहिँ स्वयंसेवकहरू 60 जना जतिलाई चाहिँ हिजो हाम्रो स्वास्थ्य विभाग स्वास्थ्य मन्त्रालयबाट पनि सरहरूलाई पनि बोलाएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण गरेका छौँ। र त्यस पश्चात चाहिँ आजदेखि चाहिँ हामीले चाहिँ प्रत्येक यो वरिपरि जति यो एरिया छ, यो एरियाभित्र चाहिँ हामीले चाहिँ घर दैलो कार्यक्रम, ताकि यो कोरोना भाइरस के हो, यो कसरी सर्छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, जुन हाम्रो मनमा भएको समुदायको मनमा भएको त्रास छ, डर छ, यसलाई हामीले चाहिँ कसरी हटाउन सक्छौँ भनेर चाहिँ हामीले चाहिँ जनचेतनाका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनका निमित्त चाहिँ हामीले चाहिँ स्वयंसेवक परिचालन पनि गरेका छौँ।
अन्तिममा के भन्न चाहन्छु भने यो जति पनि त्रास छ, यो त्रासलाई कसरी सहजीकरण गर्ने होला? यहाँको जो रेड क्रसबाट पनि यहाँहरू दिनरात खटिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहन्छु?
होइन, उहाँहरूलाई चाहिँ अब जुन उहाँको मनमा चाहिँ एउटा त्रास छ, यो त्रास चाहिँ हामीले मेटाउने भनेको मुख्य उपाय भनेकै घर दैलो कार्यक्रम गरेर स्वयंसेवक परिचालन गरेर उहाँहरूलाई सम्झाउने, बुझाउने र नबुझेको कुराहरू चाहिँ यो यो भनेर उहाँलाई बुझाउने नै हो। अर्को कुरा चाहिँ यसमा डराउनु पर्ने कुनै पनि कारण छैन। अब तपाईँहरू पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ, हामी यहीँ बसिरहेछौँ। यदि यो सर्छ अनि हामीमा लाग्छ भन्यो भने हामीलाई पनि चिन्ता हुन्छ नि त आफ्नो शरीरको, हाम्रो पनि आफ्नो परिवार छ होइन, सबै छ। हामीले पनि त्यही अनुसार त्यही भएर चाहिँ जसरी हामी लागिरहेछौँ यसरी चाहिँ हामीले पनि अब हिजै पनि हामी यही नजिकैको घरहरूमा गएर पनि हामीले नै यो सर्दैन, यसका लक्षणहरू यो यो हुन्, सर्ने भए त अहिले यो चाइनामा त्यति छ, नेपालमा यति छ, नेपालकै तपाईँको तिब्बतमा छैन त्यहीँनिर होइन, एउटा प्रान्तमा त्यहाँ पनि कति पनि छैन नि त। अब तपाईँको अन्य विस्थापित देशको कुरा गर्नुहुन्छ भने तपाईँको जम्मा 5जना मात्रै मरे, के अरे 1 3 4 4जना मरेछ। अब त्यसमा पनि अब फिलिपिन्समा 1जना मात्रै मरेछ। अब चाइनाको जुन त्यो दर छ त्यसलाई हामीले उतातिर हेर्ने हो भने त त्यो त एकदमै भयावह छ, तर त्यस्तो अवस्था यो होइन।
यसै विषयलाई साँच्चै नै स्वास्थ्य कर्मीहरूले घर दैलो कार्यक्रम गराएर कोरोना भाइरसको विषयमा जनचेतनामूलक कार्यक्रम, घर दैलो कार्यक्रम गरेका हुन् कि होइनन् त भन्ने कुरालाई हामीले मध्यनजर गर्दै स्थानीयवासीहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हेर्नुहोस् स्थानीयवासीहरू के भन्नुहुन्छ।
नमस्ते।
मेरो नाम मोहन केसी हो।
ए यहाँ अहिले जस्तो चाइनाबाट बिरामीहरू त होइनन्, तर मान्छेहरूले के भनेको भने बिरामी चाहिँ लिएर आएको छ है यहाँ भनेर यहाँका स्थानीयहरू अलिकति त्रसित देख्यो। यहाँहरूलाई कस्तो भइरहेछ, यहाँहरूले के सोच्नु भएको छ? यहाँका धेरै मान्छेहरू बाहिर जानुभयो घर छोडेर भन्ने पनि छ नि, के छ?
छोडेर गइसके। हामीलाई पनि डर त छ, अब डर भयो भने कहाँ जानु छ र, हामी त कहीँ गएको छैनौँ, तर धेरैजना हिँडिसके हिँड्न चाहिँ
धेरैजनाले छोडिसक्नुभयो घर, घरै छोडेर जानुभयो।
छोडिसके। यहाँका बासिन्दालाई धेरै डर छ। अब त्यस्तो बिरामी ल्याएर यहाँ राखेको छ, यहाँका बासिन्दालाई चाहिँ डर भएर हिँड्यो हो क्या।
उहाँ त बिरामीहरू होइन नि त, उहाँहरू त एकदम
अब बिरामी नभए नि अब यत्रो बिरामी भनेर त अब हल्ला खल्ला त संसार छ नि त, हल्ली त डुन्नी त मचेको नि, अब बिरामी नै भन्ने छ नि त यहाँ त। अब त्यत्रो चाइना जस्तो सरकारले त सकेन भने यहाँको सरकारले त केही गर्न सक्दैन, हुनेवाला केही छैन भनेर चाहिँ डर चाहिँ भागेका हुन् उहाँ चाहिँ।
खास तपाईँहरूलाई यहाँ जनचेतनाका कार्यक्रमहरू ल्याएर घर दैलो कार्यक्रम भएको छ भनेर भन्नुभयो, त्यो भइराखेको छ यहाँनिर?
छैन छैन, त्यो केही पनि भएको छैन, छैन, केही पनि
केही पनि भएको छैन। तपाईँहरूको घर दैलोमा आएर भेटेर यो कोरोना भाइरस यस्तो हो भनेर जानकारीमूलक कुनै पनि कार्यक्रम भएको छैन
भएको छैन, त्यस्तो कुनै भएको छैन अहिलेसम्म।
भनेपछि यहाँका मान्छे चाहिँ त्रसित छन्, डराइरहेछन् र घर छोडेर गइरहेछन्, होइन?
हजुर गइरहेछन्। हजुर अब म त गइनँ बाबु, कहाँ जानु छ र, जहाँ गयो नि अब सरेपछि के दुई दिन घर छोडेर के गर्नु छ र, अरूलाई लाग्यो भने हामीलाई लागिहाल्छ, नलाग्ने भने लागेकै हो भने अब लाग्यो भने सबैलाई लाग्छ, नलागे कसैलाई पनि लाग्दैन।
तपाईँ चाहिँ जानु भएन छ?
यहाँ कोही पनि आउनु भएको छैन। यो कोरोना भाइरस लागेको बिरामीहरू होइन, उहाँलाई सुरक्षितका साथ ल्याइया हो भनेर चाहिँ यहाँलाई भन्न सचेत गराउन कोही आउनु भएन।
आएको छैन, त्योभन्दा चाहिँ अहिलेसम्म कोही नै आउनुभएको छैन।
तपाईँहरूलाई के लाग्छ, उहाँहरू बिरामी हुन्, यहाँका बासिन्दाहरूले बिरामी नै हुन्, हामीलाई पनि सर्छ भनेर भाग्या हुन् त?
त्यही भनेर भाग्या हुन्, त्यसै भनेर भाग्या हुन्, भाग्ने चाहिँ त्यही भएर भाग्या।
तपाईँहरूलाई कतिको डर छ यसबारेमा?
डर लागेको छैन बाबु, अब के डर लाग्नु, जन्मे किन मर्न, अब एक दिन मर्नै पर्छ। अब त्यस्तो डर चाहिँ लागेको छैन। अब 2-4 वर्ष ढिला हुन्थ्यो भने चाँडो होला, केही छैन, त्यसमा पनि डर लागेको छैन।
धेरै स्थानीयहरूले घर छोडेर भागिसक्नुभयो उहाँहरूले।
भागिसके,
तपाईँहरूको वरिपरि अब यहाँ हेऱ्यौँ, अब तपाईँहरू मात्र यहाँ हुनुहुँदो रहेछ, धेरै भागिसक्नुभयो।
भागिसके, भागिसके।
अरूभन्दा पनि बच्चाहरू चाहिँ, बच्चा र महिला चाहिँ अलिक डराएर हिँडे। अब केटा मान्छेहरू कुनैले त घरै बन्द गरेर ताला मारेर हिँडेछ। अनि डराएर बच्चा र श्रीमतीहरू चाहिँ भागेका छन् क्या, केटी मान्छेहरू चाहिँ डराएर।
नाम हेलबहादुर।
हेलबहादुर, यहाँ कोरोना भाइरस आएर यहाँका स्थानीय त्रसित भएर भागे भन्ने कुरा छ नि, यहाँ त हिँड्नु रहेछ, के छ?
हो, भागेको छ। अब कोही कोही कोठा बन्द गरेर गयो।
कोठै बन्द गरेर गए भन्नुहोस्।
गयो।
नमस्ते, करुणा महाजु।
यहीँको स्थानीय हुनुहुन्छ।
हो, यहीँको स्थानीय। अब
तपाईँहरूलाई यहाँ जुन यो घर दैलो कार्यक्रम भएको छ, जनचेतनामूलक कार्यक्रमहरू गर्नु भएको छ?
हजुर, त्यो जनचेतनामूलक कार्यक्रम हाम्रोमा चाहिँ भएको छैन,
सिडिओ साहबले त त्यस्तो भन्नुभयो,
यहाँका प्रमुख जिल्ला अधिकारीले के भन्नुभएको छ भने हामी प्रत्येक घर घरमा गएर जनचेतना कार्यक्रम गरेका छौँ भन्नुभएको छ।
त्यो चाहिँ गर्नुभएको छैन, नगरेको कुरो उहाँहरूले केही गर्नुभएको छैन। मान्छे यहाँ ल्याएर राख्यो, शिविर राखिएको छ होइन, तर यो रोग कसरी सर्छ के छ यसको बारेमा हामीलाई केही अहिलेसम्म जानकारी आएको चाहिँ छैन।
जानकारी नै छैन।
तपाईँहरूलाई कसैले पनि यो हुन्छ यस्तो हुन्छ नडराउनुहोस् भनेर कसैले भन्नुभएको छैन।
अह भनेको छैन, अह भनेको छैन।
अब के भन्नुहुन्छ यहाँका अरू? अब तपाईँहरूलाई थोरैजना भेटियो, यहाँका स्थानीयहरू अरू के के भन्नुहुन्छ, के के कुरा हुन्छ?
अब कस्तो भने हामीहरूलाई त अब यहाँको बाँसबारीमा यसो ल्याएर राख्ने भन्ने बित्तिकै हामीलाई साधारण रुगाखोकी लाग्दासम्म नजचाउने भइसक्यो। तपाईँहरू कहाँको मान्छे भन्दा हामी बाँसबारीमा, ए तपाईँहरूलाई नि त्यो रोगले भेटिसक्यो भन्छन् होइन, बजारमा हिजै म जचाउन जाँदा पनि भन्यो होइन। अब त्यस्तो हुन्छ। अब यो जिम्मा कसले लिन्छ?
तपाईँ बिरामी हुनुहुन्छ, त्यो तपाईँ यो उपचार गर्न जाँदा पनि तपाईँलाई लागिसक्यो भन्नुभयो,
अँ लागिसक्यो भन्ने भयो मान्छेहरूले भने, कहाँको मान्छे भन्दा बाँसबारीको भन्दा तपाईँलाई पनि त्यहाँ ल्याएर राख्ने बित्तिकै त्यो रोगले भेटिसक्यो भन्छन्। अब त्यस्तो हुन्छ होइन, हामीलाई त अप्ठ्यारो।
त्यो भन्दाखेरि तपाईँलाई कस्तो
बाँसबारीको भन्ने बित्तिकै एउटा नकारात्मक कुराहरू आइ नै सक्यो होइन, कोरोना नै लाग्यो
अँ हो, आइरहनु रहेछ।
तपाईँलाई एकदम त्यो भन्दा मन दुख्यो होला एकचोटि।
भन्ने।
मन किन नदुख्नु भने अब लागेकै छैन त्यो रोग आफूलाई होइन। अब यो त हाम्रो एक त मौसम चेन्ज हुन लागेर हल्का फुल्का रुगाखोकी लाग्यो, त्यसो भन्दाखेरि हामीलाई नराम्रो त लाग्छ होइन। अब हामीलाई धेरै प्रब्लम छ, हामीले त नराख्ने भनेर विरोध गरेको त होइन होइन।
तपाईँहरूलाई यो रोग कसरी लाग्छ भन्ने बारेमा जनचेतनामूलक कार्यक्रमहरू उहाँहरूले गर्नु भएको छ यहाँनिर?
छैन, छैन, केही छैन।
छैन। टोलमा केही पनि कार्यक्रम भएकै छैन,
अहिले तपाईँ जस्तो यो पहिले नै यस्तो गर्नुभयो भए हामीले पनि अलि शान्त हुन्छ कि होइन?
जानकारी हुन्छ।
त्यस्तो त अब ल्याइसकेपछि हुँदैन त, हामीले भन्न मिल्दैन।
यहाँको नाम भनिदिनुहोस् न।
मेरो त विद्यालक्ष्मी
विद्यालक्ष्मी।
विद्यालक्ष्मी, यहाँकै बासिन्दा हुनुहुन्छ पुरानै?
हो।
यसरी हेर्दाखेरि स्थानीयवासी र स्वास्थ्य कर्मीहरू र प्रमुख जिल्ला अधिकारीको कुराहरू बाँचिन आउँछ। यस विषयमा सम्बन्धित निकायको ध्यान जाओस्। कोरोना भाइरसको विषयमा गएका गलत म्यासेजहरूलाई सरकारले कसरी सकारात्मक म्यासेज दिनुपर्छ त्यो कुराप्रति ध्यान आकर्षण होस्। वास्तवमा कोरोना भाइरस कस्तो व्यक्तिलाई कोरोना भाइरसले आक्रमण गर्छ, कोरोना भाइरसबाट बच्नको लागि के के सावधानी अपनाउनु पर्छ, यो विषयमा भक्तपुरको खरिपाटी मात्रै नभएर नेपाल अधिराज्यभरि नै जनचेतनामूलक कार्यक्रम, घर दैलो कार्यक्रम गर्न जरुरी देखिन्छ।